आज अब हेरेर आइयो होइन, एकदमै राम्रो एडिटिङ लेभल पनि नेक्स्ट लेभल नै हानेको छ फेरि हाम्रो विनोद सरले होइन। अनि इन्टायर टिमको मेहनत एकदमै धेरै नै छ। हाम्रो गीत चल्नु नचल्नु यो तपाईँहरूको हातमा हो, बट एकदमै 100% दियो।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई RR Vlog.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो हेलो हेलो, सबैजनालाई नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। जस्ट अहिले भने म कहाँ जाँदैछु भनेपछि गाडी भएको ठाउँमा। यहाँ ब्यागहरूमा चाहिँ मैले अलिअलि सामानहरू बोकेको छु र म अहिले हिँडेँ ठ्याक्कै 3 बजी होइन। जस्ट ड्युटी चाहिँ कस्तो छ भने आज फेरि मलाई बेलुका एयरपोर्ट जानु छ होइन। त्योभन्दा अगाडि मलाई जानु छ एडिटिङमा, म्युजिक भिडियो के कति एडिटिङ भयो। अनि मेन आजको काम भनेको मेरो डबिङ छ मेरो होइन। अनि खासै अब डबिङ चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि म्युजिक भिडियो सुरु हुनुभन्दा अलि अगाडि मैले उसको लागि 2 लाइन मुक्तक लेखेको थिएँ। त्यो मुक्तक भनेपछि अनि मात्रै गीत सुरु हुन्छ होइन। केही डायलगहरू छन् अनि एक लाइन मुक्तक छ, त्यस पछाडि सुरु हुन्छ म्युजिक भिडियो। सो त्यसैको डबिङको लागि हिँडेँ म। अनि भरे मलाई 11 बजी राति एयरपोर्ट पुग्नु छ। सो त्यो भएको कारणले म अहिलेदेखि नै गाडी लिएर जानु पऱ्यो, अनि उता उतै एयरपोर्ट जानुहुन्छ होइन। तर खाना पो कहाँ खाने आज, बेलुका 11-12 बजी छ होला होइन। सो गाइस, म गाडी लिएर पनि हिँडिसकेँ र चार्ज एकदमै कम रहेछ, 31% होइन। अनि तर म अब खासै कहीँ कुद्नु छैन, म सर्ट जाने, गाडी राख्ने, अनि स्टुडियो छिर्छु, अनि त्यहाँबाट बेलुका एयरपोर्ट जाने आउने, अनि त्यसपछि पुग्छ होइन। त्यही भएको कारणले मैले लिएर हिँडेँ। जस्ट लागौँ अब सनन्न कि सुन्दै सुन्दै जाउँ। सो गाइस, म त अनामनगर आइपुगिसकेँ होइन। अनि यहाँनिर हाम्रो समुदायहरूको गाडी राख्ने पार्किङमा मैले गाडी राखिदिएँ। समुदायहरूको त आज कता के छ, मिटिङ सिटिङ होला बाहिर फेर कि अफिसै बिदा होला थाहा छैन। अनि यहाँ राख्थेँ। अब यो बेलुका कति 6-7 बजीसम्म यहाँ राख्छु। अनि त्यस पछाडि अनि यो बन्द पनि गर्नुपर्छ होला, यसरी पनि बन्द भइहाल्छ। अनि त्यस पछाडि म जान्छु होला अफिसतिरै आफ्नै, अनि अफिसमा बस्छु, यहाँ बस्छु बस्छु, त्यहाँबाट अफिसमा बस्छु, अनि त्यस पछाडि एयरपोर्ट जान्छु सरलाई लिनु भरे। र यसको लक पो कति हो बिर्सेँ कि क्या मैले, यो चाहिँ खुल्लै छोडिदिउँ ढोका, अहिले नै खुल्लै थियो म आउँदाखेरि। अब म लागेँ डाइरेक्ट स्टुडियोतर्फ। अहिले 11 बज्नलाई 4 मिनट बाँकी छ। जस्ट म अहिले आइपुगेँ एयरपोर्टको पार्किङमा होइन। जस्ट म आएर पार्किङमा बसिसकेको छु। अब मैले यहाँनिर वेट गरिराख्नुपर्ने हुन्छ। 11:30 बजे आइपुग्नु भनेर भन्ने खबर आइपुग्यो अहिले यहाँ आइसकेपछि होइन। अब यहाँ बसौँ बसौँ, त्यस पछाडि अब सर आउनुहुन्छ, अनि सरलाई पिकअप गरेर अनि जाने, अनि त्यस पछाडि रुम जाने, अनि भिडियो एडिटिङ गर्ने, त्यस पछाडि सुत्ने। लगभग उज्यालो हुन्छ होला सुत्दा, के सुत्नु, डाइरेक्ट ड्युटी पो गइन्छ होला। सो गाइज, मैले भोइस पनि अब उहाँ स्टुडियोमा रेकर्डिङ गरेको मिलेन भनेर भन्दैछ, फेरि दोहोऱ्याएर जानु पर्ला पर्ला जस्तो छ, किनकि अलिक अगाडि पछाडि भयो अरे होइन, अलिक राम्रो भएन अरे भन्ने कुरो आयो पछि होइन। म हिँडिसकेपछि look at the airport view. Oh my God. अहिले 12:30 हुन लागेको छ होइन। अनि म ड्युटी सकाएर हिँडेँ रुमतिर। म निन्द्राले टलङ टुलङ गर्दै हिँडेको छु, मेरो राम्रो देखेको पनि छैन बाटो आँखा। म बिहोस बिहोस तरिकाले हिँड्दैछु, किनकि मेरो धेरै दिनको खाचाङकुचुङ निन्द्रा नपुगेर होइन तनावग्रस्तमा थिएँ। आज अब यति लेट भइसकेको छ होइन। सो म त 12:30 1 बजी नै सुत्ने मान्छे हो म रुममा पनि, तर पनि यो ड्युटीको बेला चाहिँ यस्तै हुन्छ खालि होइन। अनि दिमागमा त्यही चलिरहेछ के भन्दाखेरि गीत होइन। एकदमै आज अब हेरेर आइयो होइन, एकदमै राम्रो एडिटिङ लेभल पनि नेक्स्ट लेभल नै हानेको छ फेरि हाम्रो विनोद सरले होइन। अनि इन्टायर टिमको मेहनत एकदमै धेरै नै छ। हाम्रो गीत चल्नु नचल्नु यो तपाईँहरूको हातमा हो, बट एकदमै 100% दिएर हामी सबै इन्टायर टिमले काम गरेका छौँ। मैले हरेक कुराहरूमा गीतै गीत जोडेको छु होइन, केही अघिदेखिको अघिल्लो दिनहरूको भ्लगदेखि। सो I hope तपाईँहरूको माया साथ सपोर्ट हुनेछ। अनि आजलाई भ्लग पनि म बाटो बाटैबाट व्यवस्था गर्दै के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.